जुन राजाले गरेको, राणाले गरेको त्यही शासन चाहिँ अहिले केपी ओलीले सोचिरहेको छ, गर्न खोजिरहेको छ।
ए भनेपछि
नेपालको सबभन्दा ठुलो पार्टी बन्ने अनि एकल राज्य सत्ता चलाउने र जनतालाई फेरि पनि त्यही दलदलमा है, त्यही अँध्यारोमा अनि छिमेकीको मुलुकबाट विभिन्न अनि त्यो के अरे जेनेरेटर हुन्छ कि इन्भर्टर हुन्छ कि होइन सोलर हुन्छ कि त्यस्तो।
हजुर। विशेष गरी पछिल्लो समय विद्युत प्राधिकरण र त्यस क्षेत्रमा देखिएका विवादहरूको विषयमा रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति यति बेला हामीसँग राजनीतिक विश्लेषक तथा राजनीतिकर्मी युवा अभियन्ता श्याम राई हुनुहुन्छ। श्यामजी, स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
यति बेला विद्युत प्राधिकरणभित्र एक किसिमको किचलो देखिएको छ। एक महिना अगाडिसम्म अरबौं फाइदामा देखिएको विद्युत प्राधिकरण अहिले केही महिना त्यहाँनिर कुलमान घिसिङ हटे लगत्तै अहिले अरबौंको घाटा देखियो भन्ने किसिमका चर्चाहरू आइराखेका छन्। हितेन्द्रदेव शाक्य जो अहिले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हुनुहुन्छ, उहाँले या चाहिँ विद्युत महसुल बढाउन देऊ, होइन भने हामीलाई ऋण देऊ भन्न उहाँले मागिराख्नु भएको छ, अनुदान देऊ भन्न मागिराख्नु भएको छ। के हो यो सब किचलोको राज? तपाईँले के बुझ्नुभयो यो विषयमा?
हुन्छ, धन्यवाद छ सुमनजी, यहाँले मलाई बोलाउनु भयो त्यसको निम्ति। अनि जुन अहिले नेपालमा चाहिँ एउटा घटिरहेको घटना, एउटा विद्युत यो प्राधिकरणमा जति फाइदा थियो नि, त्यो फाइदा थियो, त्यो फाइदा हुनुको उद्देश्य एउटा के थियो भन्दाखेरि पनि कुलमान घिसिङले जो चाहिँ उहाँले चाहिँ एउटा समग्र जनताको लागि चाहिँ उहाँले जुन सोच्नुभयो नि, कुलमान घिसिङले समग्र जनतालाई उज्यालो दिउँ र जनतालाई अँध्यारोबाट उज्यालोमा लगाउँ र देशलाई पनि फाइदा गरौँ आर्थिक कुरामा भनेर चाहिँ उहाँले जुन कुरा सोच्नुभयो।
हजुर, कुलमान घिसिङले। हजुर, तर जनताहरू यति बेला के भन्दैछन् भने नि अधिकांश विश्लेषकहरूले तपाईँले भन्नुभएको ठ्याक्कै विपरीत, कुलमान घिसिङले देखाउन चाहिँ फाइदा देखाए, भित्रभित्र व्यापकै भ्रष्टाचार रहेछ क्यारे, त्यो उनीहरूले ठुलो घाटामा चाहिँ प्राधिकरण रहेछ, उनले आफ्नो खोक्रो आडम्बर देखाउनको निम्ति, इज्जत देखाउनको निम्ति मात्रै चाहिँ प्राधिकरणलाई फाइदामा छ भनेका रहेछन् भन्ने ढङ्गबाट विश्लेषण हुन थाल्यो।
हजुर।
त्यसलाई कहीँ कतै पुष्टि पनि हुने अवस्था आयो। उनले छोडे लगत्तै अहिले त हेर्नुहोस् त अरबौँ घाटा रहेछ। के हो त यो त? किन त्यसरी उहाँले झुक्क्याउनु भयो जनतालाई?
अब यो तपाईँको जनतालाई झुक्क्याएको छैन है, होइन झुक्क्याएको कुलमान घिसिङले
झुक्याएका होइनन् कुलमान घिसिङले। अरबौँ ऋणमा भएको विद्युत प्राधिकरणलाई अरबौँ फाइदामा छ भन्नु झुक्याएको होइन र सर?
यो त अब तथ्य एकदम प्रमाणै छ त।
हजुर,
हामीले हामी हरेकले चाहिँ आज हामीले चाहिँ त्यसबाट हामीले यो अँध्यारोबाट उज्यालोमा हामी आएका छैनौँ त। र त्यो महसुल चाहिँ एकदम पारदर्शी छ, एकदम पारदर्शी छ,
हजुर, कुलमान घिसिङले गरेका कामहरू पारदर्शी थिए, लपन सपन थिएन त्यहाँ।
पारदर्शी छ, छैन लपन सपन छैन। कसले गरे लपन सपन भन्दाखेरि पनि अहिलेको जो आएको छ नि हितेन्द्र शाक्य भन्ने हो, उनले चाहिँ यो ढाकछोप गरेर यो कुरालाई चाहिँ सबै कुरालाई चाहिँ विगतको कुरालाई चाहिँ अझै गल्ती देखाएर चाहिँ बदनाम गर्न कोसिस गरिरहेछ।
हितेन्द्रदेव शाक्य होइन, कसरी अरबौँ फाइदामा भएको भनिएको संस्था जतिसुकै नराम्रोसँग व्यवस्थापन गरे पनि, व्यवस्थापकीय क्षमता नभए तापनि एक महिनामै अरबौँ रुपैयाँ जति फाइदा भनिएको थियो त्यही हाराहारीमा घाटा देखिने अवस्था त नआउन पर्ने हो नि सर।
यो सबै यो षड्यन्त्र हेर्नु सर, यो षड्यन्त्र यो किन यो हितेन्द्रदेव शाक्यले रचेको यो केपी ओलीको सरकार जुन छ नि अहिलेको, यिनीहरूले चाहिँ यो सबै रचेको कुराहरू हो।
कसले रचेको षड्यन्त्र त यो त्यसो भए? ए भनेपछि हितेन्द्रदेव शाक्यलाई विद्युत प्राधिकरणको हाकिम बनाउनुमा चाहिँ केपी ओलीको षड्यन्त्र यही थियो। त्यसो भए तपाईँहरूको आशंका
यही हो, यही केपी ओलीको मुख्य
कुलमान घिसिङले गरेका फाइदाहरूलाई अथवा कुलमान घिसिङले गरेका सकारात्मक कामहरूलाई नकारात्मक बनाउनकै निम्ति, हुन त अब हितेन्द्रदेव शाक्यलाई पनि कहीँ कतै के भन्छ केपी ओलीको सालो पनि भनियो, आफ्नो विश्वासपात्रलाई लगेर त्यहाँ राखेको चाहिँ अहिलेसम्म कुलमान घिसिङले बनाएको नामलाई बदनाम गर्नको निम्ति मात्रै हो भन्ने यहाँहरूको विश्लेषण रह्यो अहिलेको अवस्थामा।
हितेन्द्र हो बदनाम हो, एकदम एकदम जायज। तपाईँले जुन कुरा सोध्नुभयो एकदम यो चाहिँ एकदम नितान्त एकदम यो चाहिँ उहाँले गर्नुभएको यो खेल हो यो है, यो केपी ओलीले गरेको खेल हो।
हजुर हजुर, के फाइदा भयो त आफै प्रधानमन्त्री भएको अवस्थामा देशमा भएको फाइदामा भएको कम्पनीलाई अथवा सरकारी कार्यालयलाई घाटामा देखाएर उहाँलाई के फाइदा भयो त त्यसो भए?
हो, त्यही त जनतालाई झुक्क्याउने भनेको यही त कुरा हो।
फेरि उहाँलाई नै फाइदा होला नि त भोलि।
भ्रमित कुराहरू देखाउने अनि जनता आफूसँग ल्याउने, अनि अब 84मा कसरी हामीले चाहिँ बहुमत ल्याउने, यही कुरा हो।
हजुर।
किनभने आज जनताहरूलाई यति
ए भनेपछि अहिले चाहिँ कुलमान घिसिङ राजनीतिमा आउने चर्चा छ, फाइदामा होइन।
हजुर
उनले चाहिँ विद्युत प्राधिकरणलाई घाटामै पुर्याएका थिए, चुर्लुम्मै डुबाएका थिए, सत्यानाश बनाएका थिए भनेपछि उनीबाट जनता भड्किन्छन्, भोट चाहिँ एमालेलाई नै आउँछ, काङ्ग्रेसलाई नै आउँछ भन्ने उहाँहरूको भित्री रणनीति हो।
सबै हो रणनीति यही हो, यही रणनीति यही हो।
त्यसो भए हजुर।
त्यो भनेको आज प्रत्येक घरमा विद्युत छैन, प्रत्येक घरमा बत्ती बलिरहेको छैन, प्रत्येक जनताको घरमा चाहिँ बत्ती छ। बत्ती भनेपछि कसले थाहा पाउँछ भन्दाखेरि महसुल बढाउने बित्तिकै त्यो घरको मान्छेले, मालिकले थाहा पाउँछ, घरमा जो छ नि त्यो।
हजुर।
भनेपछि प्रत्येक मानिसको आधार चाहिँ यही हो कि अब कसरी हुन्छ 84मा एमाले आफूले फेरि बहुमत लिने अनि देशको नेपालको सबभन्दा ठुलो पार्टी बन्ने अनि एकल राज्य सत्ता चलाउने र जनतालाई फेरि पनि त्यही दलदलमा है, त्यही अँध्यारोमा अनि छिमेकीको मुलुकबाट विभिन्न अनि त्यो के अरे जेनेरेटर हुन्छ कि इन्भर्टर हुन्छ कि होइन सोलर हुन्छ कि त्यस्तो वितरण गरेर आफू चाहिँ नाफामूलकमा जाने, आफू नाफा आफू व्यक्तिकै व्यक्ति नाफामूलकमा जाने होइन,
हजुर। कमिसन खाने। ए भनेपछि त्यस्तो खेल सुरु भइसक्यो है कुलमान घिसिङलाई हटाएको एक महिनामा।
त्यस्तो के त्यही हुने
अब विदेशमा रहेका विभिन्न इन्भर्टर, जेनेरेटर कम्पनीहरूसँग कमिसनको डिल हुन थाल्यो यहाँ।
भइसक्यो। यो सुरु भयो, त्यही त्यसैको चलखेल हो यो सबै, त्यही त्यो कमजोरी देखाउने एउटा विद्युत।
गम्भीर कुरा गर्दै हुनुहुन्छ है श्यामजी, तपाईँ गम्भीर कुरा गर्दै हुनुहुन्छ यो विषय, सरकारको विरुद्धमा, एउटा सरकारी कार्यालयको विरुद्धमा।
हजुर एकदम यो त गम्भीर कुरा। सरकार त्यो होइन सर, सरकारको विरुद्धमा भन्दाखेरि पनि यथार्थ कुरा त्यो के हो त्यो कुरा बुझ्नु पर्यो सर हामीले।
हजुर।
यथार्थ कुरा के हो त त्यो कुरा बुझ्नु पर्यो नि। आज जनता भ्रमित नहोस्, जनताहरू चाहिँ फेरि पनि अबको जुन हामीले 5 वर्ष छ नि, 5 वर्ष आज हामी यो एकदम यो राजनीतिक किचलोमा हामी बितिरहेको छ, बाँचिरहेका छौँ, जिइरहेका छौँ। आज जनताले के पाएको छ त?
हजुर।
आज जनताले केही पाएको छैन। दिन प्रतिदिन सबै मानिसहरू चाहिँ, सबै युवाहरू चाहिँ विदेशीको छ। खोइ त देशमा विकास, खोइ देशमा समृद्ध आएको, खोइ त देशमा परिवर्तन भएको होइन, के परिवर्तन ल्यायो त यिनीहरूले भनेको होइन।
हजुर।
आज एउटा विद्युतको एउटा कुलमान घिसिङलाई आज हटाएर उहाँको ठिक छ, उहाँको कार्यकाल समयमा उहाँले हटाउनु भयो, सकियो, जानुभयो।
लोड सेडिङ हटाउनु भयो, यो कुरालाई हामी सम्मान गर्नुपर्छ।
होइन
जनताले सम्मान गरेका छन्, वाहवाही गरेका छन्।
होइन, उहाँको समय कार्यकाल सकेपछि उहाँ हट्नुभयो, ठिक छ, तर त्यसलाई चाहिँ अझै पनि व्यवस्थित तरिका लानुपर्ने थियो नि त हितेन्द्रजी शाक्यले।
जस्तो कि कुलमान घिसिङको कार्यकाल अझै 5 महिना जति बाँकी थियो, उहाँको कार्यकाल सकिनभन्दा अगाडि नै बलजबतपूर्ण ढङ्गबाट कुलमान घिसिङलाई हटाएर हितेन्द्रदेव शाक्यलाई ल्याइयो।
हजुर
त्यति बेला नै विभिन्न किसिमका टीका टिप्पणी आलोचनाहरू भएको थियो।
हजुर
अहिले चाहिँ त्यो कुरोलाई चाहिँ किन ल्याएछ भनेर प्रमाणित भएको जस्तो देखियो होइन। त्यसो भए सरकारले चाहिँ कुलमान घिसिङले गरेका सकारात्मक कामहरूलाई ऊर्जा मन्त्री दीपक खड्काले त पटक पटक भन्नुभएको थियो, यो के भन्छ लोड सेडिङ हटाउनको निम्ति त हामीले भारतलाई धन्यवाद दिनुपर्छ, कहाँ कुलमान घिसिङलाई दिएर हुन्छ त भन्न समेत भन्नुभएको थियो।
हो
उहाँले गरेका सकारात्मक कामहरूको आलोचना गरोस्, जनताले विश्वास गुमाओस्, जनताको बिचमा अविश्वसनीय पात्र बनोस् भनेर जबरजस्ती यो किसिमको कुराहरू गर्नको निम्ति चाहिँ उनलाई योजनाबद्ध ढङ्गबाट ल्याइएछ भन्ने तपाईँहरूको आक्षेप रह्यो अहिले।
हजुर हजुर, उहाँलाई त्यो जुन हितेन्द्रदेव शाक्यलाई ल्याउनु भनेको चाहिँ केपी ओलीले आफूले आफू चाहिँ नेपालमा चाहिँ फेरि पनि एकल राज्य चलाउने भन्ने उहाँको यो ठुलो यो चाहिँ अब भनौँ न उहाँको इच्छा छ के होइन, उहाँको आफू बाँचुन्जेलसम्म चाहिँ चलाउने ठुलो इच्छा छ। त्यसैले गर्दाखेरि यो सबै षड्यन्त्र उहाँले गर्नुभयो, कोही नहोस् भन्ने हो, एकदम रहर हो यो उहाँको
एक्लै चलाउँ अरू कोही नहोस् भन्ने उहाँको रहर रह्यो। भनेपछि उहाँ त तानाशाह बन्दै जानुभए जस्तो देखियो नि तपाईँको कुराको आशयले त, के हो त्यही बताउन खोज्नु भयो?
एकदम एकदम हो एकदम। किनभने अहिले यो चाहिँ किन भन्दाखेरि पनि हुन त म अब अहिले जातीयवादको कुरा त गर्दिनँ होइन, तर पनि एउटा हामी यो नेपालमा बहुजाति बहुभाषिक बहुधार्मिक व्यक्तिहरू आज हामी बस्दै गर्दाखेरि आज सबैले सम्मान अधिकार पाउनको निम्ति आज यो संविधान आएको होइन, यो तन्त्र आएको होइन, गणतन्त्र भन्ने आएको होइन,
तानाशाह भएकै अवस्था हो त। हजुर हजुर, पक्कै पनि हो। केही हदसम्म सबैको अधिकारको सुनिश्चितता गरेको पनि छ यो संविधानले।
हो गरेको छ, तर त्यो हुन दिएको छैन के। खोइ त पाएको त अधिकार, खोइ पाएको त, कसरी पाएको छ त?
यो पाएका छैनन् जनताले।
छैन पाएको।
धर्मनिरपेक्षताको सुनिश्चितता भएको छ, वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रताको सुनिश्चितता भएको छ।
त्यो त वाक स्वतन्त्र छ। म यहाँ जस्तो यहाँले अब अलिकति क्यामेरा राख्नु भएको छ, यो वाक स्वतन्त्र छ त्यो मान्छु, तर पनि जनताले जति पाउनुपर्ने अधिकार छ नि त्यो चाहिँ यहाँ पुरा छैन, यो पुरै छैन।
हजुर हजुर हजुर।
त्यसैले गर्दाखेरि आज एउटा भन्ने हो भनेदेखि केपीले एक तन्त्र होइन, एकल तन्त्र चाहिँ उहाँले चाहिँ चलाउनको निम्ति चाहिँ सबै षड्यन्त्र उहाँले गर्दै हुनुहुन्छ। यो चाहिँ केपी शर्मा ओलीले अब उनी तानाशाहमा गएको छन् उनी।
केपी शर्मा ओलीले अब तानाशाह हुने बाटोमा गए उनी, किम जोङ उनको बाटोमा गए।
गर्दा
अब के त उनी फेरि तपाईँले भन्नुभयो जस्तै अब सबैलाई निस्तेज पार्दै उनी शक्तिशाली बन्न खोज्दैछन्। त्यो भयो भने त भोलि कोरियाका राष्ट्रपति अथवा त्यहाँका कोरियाका किम जोङ उन जस्तै हुने होला, त्यहाँ यहाँका जनताहरूलाई पनि त्यसरी दबाउने अवस्था आउने होला नि त।
अब त्यही त
के हो त, तपाईँहरूले के सोच्नु भएको छ यो बारेमा चाहिँ?
हो, त्यसैले
त्यस्तो हुने अवस्था छ यहाँ नेपालमा पनि?
त्यो हो, त्यसैको लागि त यो त केपी ओलीको ठुलो षड्यन्त्र छ। यो मैले बारम्बार भन्दैछु, यहाँ दोहोरै दोहोरै भनिरहेको छु, षड्यन्त्र छ त्यो।
हजुर,
यो चाहिँ एउटा हिजोको दिनमा जस्तै हामीले हेर्दै आउँदाखेरि राजाले एकल 22-23 राज्यलाई चाहिँ जुन अब एकीकरणको नाममा चाहिँ दबाब दिएर सबैलाई चाहिँ निस्तेज गरेको थियो नि,
22-24 राज्यहरूलाई कब्जा गरे हो, जातिगत राज्यहरूको।
कब्जा गरेर। त्यसपछि भनौँ न एकल राजाले जुन शासन चलाए नि, जनतालाई सबैलाई अब भनौँ न अब आफ्नो कब्जामा लिएर शासन गरेको थियो नि, त्यही हो केपी ओलीको जुन राजाले गरेको, राणाले गरेको त्यही शासन चाहिँ अहिले केपी ओलीले सोचिरहेको छ, गर्न खोजिरहेको छ।
हजुर। ए भनेपछि अहिलेको केपी शर्मा ओली चाहिँ राणाकालमा फर्किन चाहन्छन्, तानाशाही बन्न चाहन्छन्।
राणाकालमा फर्किने होइन कि ऊ चाहिँ आफ्नो म कुन व्यक्तित्व हो भनेर उसले चिनाउन खोजिरहेछ कि
के चिनाउन खोजेको उनी? आफू पृथ्वीनारायण शाह जस्तै हुँ, शक्तिशाली हुँ म, सबैको नाक कान काटेर भए पनि म चाहिँ सत्ता हासिल गर्छु भन्ने देखाउन खोजेका हुन् त।
शक्तिशाली हो भनेर हो।
त्यसो भए
त्यही हो, म सर्वेसर्वा म हुँ भनेर चाहिँ उसले चाहिँ प्रमाणित गर्न खोजिरहेछ।
जनतामा आशा पनि त छ नि केपी शर्मा ओलीप्रति।
हो त्यही त जनतामा
उनले राम्रा गरिराखेका कति कुराहरू छन्, सबै कुरा गर्न सकेनन् होला, योभन्दा अगाडिका थुप्रै राज्य सत्ताले गर्न सकेको छैन। केपी शर्मा ओलीले थुप्रै राम्रा कामहरू पनि गरेका छन्, धेरै आलोचना पनि हुन्छ, तर जनताले विश्वास त गरेका छन्, अहिलेसम्म विश्वास गुम्न दिएका छैनन्। तपाईँले भन्दै गर्दाखेरि त अहिले ठुलो आरोप लगाउँदै हुनुहुन्छ नि।
मैले केपी होइन केपी शर्मा ओलीले एकदम ठुलो काम गरेको भने चाहिँ म मान्दिनँ, गरेको छैन। के को लागि गरे त?
गणतन्त्रको पक्षमा दृढ भएर उभिनु भएको छ, यो ठुलो कुरा होइन। सुखी नेपाल समृद्ध, सुखी नेपाली समृद्ध नेपालको नारा बोकेर हिँड्नु भएको छ, यो सकारात्मक पक्ष होइन।
अब कसरी कसरी भने अनि नारा बोकेर हुन्छ त? सुखी नेपाली समृद्ध के अरे देश भनेर चाहिँ बनेको छ त? सुखी नेपाली सबैजना सुखी छन् त नेपालीहरू? खोइ त विकास, खोइ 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 त जनताको जनस्तर, खोइ त जनस्तर कहाँ छ? जनस्तर जहाँको थियो झन् पहिलेभन्दा दयनीय अवस्था भइ हुँदैछ। सबैजना मान्छे वैदेशिक रोजगारको लागि जानुपर्छ। नेपालमा के उत्पादन छ त?
हजुर
एउटा गोलभेडा टमाटर खुर्सानी एउटा इन्डियाबाट आउँछ होइन, छिमेकी मुलुकबाट आउँछ।
हजुर।
भनेपछि हाम्रो जनस्तर, हाम्रो समृद्ध नेपाल जनता चाहिँ कहाँ कसरी छ त? सुखी नेपाली कसरी बन्यो त?
ए भनेपछि त्यो चाहिँ केपी शर्मा ओलीको नारा मात्रै भयो, व्यवहारिक भएन।
यो नारा मात्रै। हेर्नुहोस् त, यहीँ हामी अलिक पर जाउँ त एकान्त कुनामा, खोइ त त्यो जहाज, यी जहाजको अफिसै थियो त एकान्त कुनामा, खोइ त जहाज, पानी जहाजको अफिस खोइ कहाँ गयो त त्यो?
पानी जहाजको अफिस। हजुर।
घर घरमा ग्यास बनेको थियो, पाइपको ग्यास बनेको, खोइ त? यो सबै भ्रमित कुरा हो। त्यसैले गर्दाखेरि जुन केपी ओलीले आफ्नो सालोलाई जुन कुरा अहिले नियुक्ति गरेर ल्याएको छ नि, हितेन्द्र शाक्यको कुरा गर्दैछु यो।
हितेन्द्र देव शाक्यको कुरा गर्दै हुनुहुन्छ। साला हुन्, केपी ओलीको सालो हुन् उनी।
अनि केपी ओलीको
आरोप त धेरै लगाइयो तर प्रमाण कसैले दिन सकेनन्। हितेन्द्र देव शाक्यले पनि म शाक्य भएको आधारमा उहाँको सालो हुन सक्दिनँ, म उहाँको ससुराली कहाँ काठमाडौँ ललितपुरतिर, म कहाँको इलामको मान्छे, म कसरी उहाँको सालो हुन सक्छु भनेर उहाँले स्पष्टीकरण प्रष्टीकरणै दिइसक्नुभयो त।
अनि श्रीमती चाहिँ के हो त नि? अब श्रीमती शाक्य होइन त?
शाक्य हुन बित्तिकै सालो भन्न नमिल्ला नि त।
ठिकै छ। अब यो त अब भोलि खोज्दै गऱ्यो भने, अनुसन्धान गऱ्यो भने यो कुरा त प्रमाणित भइहाल्छ त।
हजुर।
हामीले मात्र भनेको होइन नि त, सारा दुनियाँले भनिरहेको छ, नेपालको साराले भनिरहेको छ नि त होइन? बारम्बार उनलाई चाहिँ किन त अब अरू आउनु सक्दैन? अरू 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 चाहिँ दोस्रो हो त नि, अरू आउनु सक्दैन,
हितेन्द्र देव शाक्यको दोस्रो कार्यकाल हो यो। योभन्दा अगाडि पनि कुलमान घिसिङलाई निकालेर 2076-77 सालतिर पनि कुलमान घिसिङलाई हटाएर उनलाई नै नियुक्त गरिएको थियो।
उनलाई नियुक्त गरेको थियो,
तत्पश्चात करिब 6 महिना जति उनले कार्यकाल सम्हालिसके पश्चात फेरि उनलाई आउट गरेर चाहिँ माओवादी र काङ्ग्रेसको सरकार बनेपछि कुलमान घिसिङ फिर्ता भएका थिए।
फिर्ता भएको थियो।
अब फेरि कुलमान घिसिङ आउने सम्भावना कतिको छ? हुन त उहाँले विभिन्न मिडियाहरूमा अब राजनीतिमा आउने स्पष्ट सङ्केत पनि गरिसक्नु भएको छ। अब राजनीतिमा आउनु कुलमान घिसिङको लागि सकारात्मक नकारात्मक के हुन सक्ला, तपाईँहरूले कसरी हेर्न चाहिराख्नु भएको छ कुलमान घिसिङका समर्थकहरूले, यो विषयमा चाहिँ के छ तपाईँहरूको धारणा?
अब उहाँ चाहिँ अब सायद अब मेरो विचारमा चाहिँ यो सधैँ नै उहाँ चाहिँ एउटा विद्युत प्राधिकरणमा अब अल्झेर बस्नुभन्दा नि देशको निम्ति केही सोच्नुपर्छ, देशको निम्ति, देश विकासको समृद्ध बनाउनुको निम्ति एउटा उहाँले चाहिँ जति आफ्नो क्षमताले, आफ्नो अब खुबीले जति उहाँले गर्नुभयो नि, एउटा विद्युतलाई चाहिँ यसरी म चाहिँ नेपालमा चाहिँ सबै जनतालाई चाहिँ म बत्ती बालेर देखाउँछु, बत्ती चाहिँ पुर्याइदिन्छु भने, घर घरमा बत्ती पुर्याइदिन्छु भने उहाँले गर्नुभयो, एकदम राम्रो काम गर्नुभयो,
हजुर हजुर हजुर। जुन व्यवस्थापकीय क्षमता उहाँले विद्युत प्राधिकरणमा देखाउनु भयो, त्यो देश विकासको निम्ति पनि उहाँले देखाउनु पर्छ भन्ने तपाईँहरूको धारणा रह्यो।
देखाउनु भयो। हो हो, मैले अबको दिनमा चाहिँ उहाँ राजनीतिकमा आउनुपर्छ होइन, आएर उहाँले चाहिँ यसरी नै यदि जनताको लागि, देशको लागि, देश विकासको लागि उहाँले चाहिँ गर्नुभयो भने चाहिँ अवश्य पनि उहाँको चाहिँ भविष्य छ।
होइन श्यामजी, जस्तो कि एकजना इन्जिनियर जो विद्युत प्राधिकरणका कार्यकारी निर्देशक भएर केही समय काम गरे, सफलता पाए, त्यो भन्दैमा राजनीति गरेर देश बनाउन सक्ने भिजन उसँग हुन्छ भन्न कसरी विश्वास गर्ने त? फेरि त्यो किसिमले गर्दै गर्दा पनि त भोलि जनता निराश हुनपर्ने अवस्था होला, त्यसले भोलि आउने वैकल्पिक राजनीतिक दलप्रतिको वितृष्णा बढ्ने अवस्था होला।
अब हजुर,
त्यो हुनाले कुलमान घिसिङ नै सर्वेसर्वा हुन्, रवि लामिछाने नै सर्वेसर्वा हुन्, हर्क साम्पाङ नै सर्वेसर्वा हुन् भन्न पनि त जनतालाई धोका हुन सक्छ नि त कुनै अवस्थामा।
अब यस्तो हुन्छ, तपाईँको यो कुरा चाहिँ अलिकता गम्भीर पनि सोच्नुपर्छ होइन।
हजुर
किन भन्दाखेरि पनि एउटा विद्युत प्राधिकरण चाहिँ एउटा अब हिजोको दिनमा चाहिँ अब घाटामा गइरहेको अब जुन अवस्थामा चाहिँ उहाँले चाहिँ एउटा नाफामा उहाँले ल्याउनु भएको थियो होइन।
हजुर
त्यो चाहिँ उहाँले चाहिँ एउटा सोच्नु भएको कुरा चाहिँ जब प्रत्येक घरमा चाहिँ हामी नियमित रूपमा बिना लोड सेडिङ बत्ती दिन्छौँ भनेदेखि त्यसमा चाहिँ नाफामूलक हुन्छ भन्ने कुरा उहाँले सोच्नुभयो।
अँ अँ
त्यो चाहिँ उहाँको तर्फबाट ठिक छ र त्यो तरिकालाई नै उहाँले चाहिँ नेपालमा चाहिँ कसरी चाहिँ हामीले चाहिँ यी रोजगारमूलक होइन सबैलाई चाहिँ हामीले चाहिँ व्यवसाय गर्नको निम्ति हामीले चाहिँ रोजगार दिन सक्छौँ, व्यवसाय हामी बढाउन सक्छौँ, त्यो कुरा चाहिँ सोच्नु पर्यो के।
अँ ओहो
देश त तपाईँको जसरी अब हिजोको दिनमा त अब हामीले रासपालाई हामी हेर्दै गर्दाखेरि एउटा मिडियाकर्मी होइन, पत्रकारिता गर्ने व्यक्ति होइन,
अँ जनता निराश भयो नि त अहिले। हेर्नुहोस् त, एउटा सञ्चार क्षेत्रमा ठुला काम गरेको, उदाहरणीय काम गरे, त्यो हुनाले उनले राजनीतिमा अग्रगामी छलाङ मार्छन् भनेर जनताले विश्वास गरे। अहिले उनी आफै हिरासतमा कोचिन पर्ने अवस्था आयो।
त्यो त उहाँको आफ्नो गल्ती उहाँ,
अहिले हर्क साम्पाङलाई पनि जनताले त्यसै विश्वास गर्दैछन्, उनले पनि कतिपटक जनतालाई निराश गरेको अवस्था छ। बालेन्द्र शाहको कुरा गर्दै गर्दाखेरि त्यसै गरी जनताहरू निराश हुँदै गरेको अवस्था छ, जो उनका केही समय अगाडिसम्म प्रशंसक थिए अहिले आलोचक बनिराखेको अवस्था छ। त्यो हुनाले भोलि कुलमान घिसिङको अवस्था पनि त त्यही हुन सक्छ नि त।
त्यही त मैले भनेको, मलाई बोलाइदिनुहोस् न।
त्यो ढङ्गबाट विश्लेषण गर्नुभएको छ कि छैन यहाँहरूले?
मैले खोजेको चाहिँ जसरी अब रवि लामिछाने होइन, हिजोको दिनमा उहाँको त अब हामी हेर्दा त्रुटिहरू धेरै देख्यौँ नि त होइन, धेरै देख्यौँ नि त, धेरै त्रुटिहरू गलतहरू देख्यौँ नि त, त्यो कुरालाई नकोट्याउँ।
ओके हजुर हजुर हजुर
तर पनि उहाँको आफ्नो त्यो विषयमा बाँकी समय पछि बोलाउँला होइन। तर पनि अब कुलमान घिसिङको कुरा गर्दै गर्दाखेरि उहाँले पनि उहाँ चाहिँ अहिलेसम्मको हामी ब्याकग्राउन्ड हेर्दाखेरि चाहिँ उहाँ अहिले निर्दोष हुनुहुन्छ होइन। देशको निम्ति केही गर्छु, जनताको निम्ति केही गर्छु, देशमा विकासको निम्ति केही काम गर्छु भन्ने उहाँ चाहिँ अठोट लिएर उहाँले योलाई चाहिँ दृढता साथ अगाडि बढ्नु भयो भने कुलमान घिसिङ सफल हुनुहुन्छ।
कुलमान घिसिङ, जस्तो कि कुलमान घिसिङलाई पनि रवि लामिछानेको त राजनीतिमा आउनुभन्दा अगाडि कुनै पनि दाग थिएन भनिन्थ्यो। कुलमान घिसिङ त अहिले राजनीतिमा आउनुभन्दा अगाडि नै उहाँका भ्रष्टाचारका कुराहरू छन्, विभिन्न विद्युत प्राधिकरणलाई चाहिने उपकरणहरू चाहिँ आफ्नै भाइ भतिजोको कम्पनी खडा गरेर त्यहाँबाट लिएको, महँगो दाममा लिएको भन्ने आरोप, भ्रष्टाचारका आरोप छ। त्यो हुनाले भोलि राजनीतिमा उनी पनि त अहिलेदेखि क्लियर छैनन्, भोलि राजनीतिमा गर्न देला र छन् उनी सक्लान् र?
अब यस्तो छ, त्यो कुराहरूलाई चाहिँ त्यही भएर त भनेको त होइन, अहिले हामी उहाँहरूलाई अनुसन्धान गर्नु पर्यो नि त होइन।
जाँच्न पर्यो।
अहिलेसम्म
तपाईँहरू अहिले नजाँचिकन चाहिँ कुलमान घिसिङले विद्युत प्राधिकरणमा चमत्कार गरे, देशै बनाइहाल्छन्, कायापलट गरिहाल्छन् भन्ने ढङ्गबाट विश्लेषण गर्नुहुन्छ कि?
यो त अब विश्लेषण उहाँले देखेको कुरा अहिलेसम्म कहीँ कहाँबाट खोटखाट केही छ त, केही देखिया छैन नि त। तर रवि लामिछानेको थियो नि त, त्योभन्दा अगाडि शालिग्राम पुरासनीको हामी हेरौँ न त त्यहाँ होइन, राजनीतिमा आउनुभन्दा त त्यहाँ शालिग्राम पुरासनीको त्यहाँ हत्या भइसकेको थियो होइन। त्योभन्दा अगाडि त उहाँ अमेरिकामा गएर त्यो के अरे अब यो कुरालाई हामी नबोल्नु भन्दा भन्दा पनि यहाँ बाध्यतावश बोल्नु परेको छ होइन, मलाई बोल्नु परेको छ।
हजुर
अब त्योभन्दा अमेरिकामा उसले चाहिँ अब श्रीमती परिवर्तन गर्दै हिँड्ने होइन, यस्तो कुराहरू थियो नि त।
अँ
तर त्यो कुरालाई दाँजेर चाहिँ हामीले कुलमान घिसिङलाई हामीले अब त्यहाँ अब दोषी अब भनौँ न उहाँ चाहिँ अब मुछिनु त भएन नि त, यो कुरा मुछिनु हुँदैन हामीले।
अँ हजुर
उहाँ अहिले देशको निम्ति केही गर्छु भनेर चाहिँ उहाँ आउनु भएको छ, गर्न दिनुपर्छ, एकदमै गर्न उहाँलाई गर्न दिनुपर्छ।
गर्न दिनुपर्छ त्यसो भए। हजुर। अब अलिकति हामी कार्यक्रमको अन्तमा पनि छौँ। अब मैले एक दुईवटा कुराहरू मात्र सोधेर म अथवा एक दुईवटा विषयवस्तुमा कुराकानी गरेर हामी सक्ने कुरा गरौँ।
हजुर
जस्तो कि तपाईँ कुलमान घिसिङको समर्थक मात्र होइन, देशको नागरिक पनि हो, सचेत नागरिक पनि हो।
हजुर हजुर
जस्तो कि हितेन्द्रदेव शाक्यले केही दिन अगाडि विद्युत प्राधिकरणकै कार्यकक्षमा एउटा पत्रकार सम्मेलन गर्दै विद्युत महसुल बढाउन देऊ अथवा देशले ऋण देऊ भन्ने अवस्था आयो।
हजुर
अहिलेको देशको अर्थतन्त्रले ऋण दिन सक्ने अवस्था रहेन, अनुदान दिन सक्ने अवस्था रहेन भने विद्युत महसुल बढ्ने अवस्था आयो, विद्युत शुल्क बढ्ने अवस्था आयो। त्यो अवस्थामा तपाईँहरू जस्ता युवाहरूले, सचेत नागरिकले कसरी प्रतिकार गर्नुहुन्छ अथवा स्वीकार्नुहुन्छ?
हजुर।
समृद्ध नेपाल सुखी नेपालीको नारालाई यही रहेछ भनेर विश्वास गरेर तपाईँहरू कर तिर्न तयार हुनुहुन्छ कि के हुन्छ?
यो त अब एकदमै हामीले जसरी हाम्रो कमाइबाट हामीले देशलाई अब आफूले अब तिर्नुपर्ने कर त तिर्नै पर्छ होइन, तिर्नै पर्यो।
हजुर
गर्नै पर्यो। यो काम त यदि यो देशमा परिवर्तन चाहने हो भनेदेखि, देश विकास हुन चाहने भनेदेखि होइन, समृद्ध नेपाल सुखी नेपाली यदि हुन चाहन्छ भनेदेखि हामीले अहिले गरेका जुन व्यक्तिहरू छ नि, अहिले म त भन्छु हेर्नु, नेताको मात्र दोष होइन, अहिले मन्त्रीहरूको दोष मात्र होइन, होइन, यहाँ त कर्मचारीहरूको पनि दोषी छ के, कर्मचारी पनि एकदम दोषी छन् एकदम।
हजुर। महसुल वृद्धि भयो भने स्वीकार्नुहुन्छ तपाईँहरू? दोषी छन् पक्कै पनि।
यो त्यस कारणले गर्दाखेरि हामीले हाम्रो कर छली गर्ने होइन, हामीले तिर्नुपर्ने दस्तुर हामीले तिर्नुपर्छ।
हजुर।
यो चाहिँ हामीले नेपालीको होस् या विदेशीको होस्, यो त एकदम दायित्व हो
विद्युत महसुल बढ्यो भने तपाईँहरू स्वीकार्नुहुन्छ?
होइन। अब कसरी त्यो अनुसारको हामीलाई अब सुविधा हुनु पर्यो नि त। महसुल मात्र बढाएर हुन्छ त सुविधा के हो त? अब हामीले महसुल बढाउने होइन, बत्ती चाहिँ फेरि 4 घन्टाको लोड सेडिङ भयो भने चाहिँ त्यो तिरेको के अर्थ भयो? किन तिर्ने हामी? त्यो त हामी आन्दोलनमा उत्रिन्छौँ भोलि होइन। भोलि हामी हितेन्द्र शाक्य कहाँ गएर बसिरहेछ, उसको ठाउँमा गएर हामीले आन्दोलन गर्छौँ भोलि। यो त अब देशलाई त अब यसरी डुबाउनु भने या के अरे महसुल पनि बढाउने, अनि त्यसपछि हामीले उसले अब बत्ती पनि अब बनाउनु भने जति नदिने भनेपछि त अब लोड सेडिङ गर्न थालेपछि त यो त जनताले सहँदैन।
सहँदैन। अन्तमा छौँ सर, जहाँ जाँदै ल आम दर्शकहरूलाई के सन्देश दिनुहुन्छ? सम्बन्धित सरकारवाला निकाय हितेन्द्रदेव शाक्यलाई तपाईँको सन्देश के छ ल?
म हितेन्द्र शाक्यलाई म भन्न चाहन्छु, तपाईँ जुन अब विद्युत प्राधिकरणको एउटा प्रतिनिधि भएर यहाँ अब आउनुभएको छ होइन, यहाँले कुलमान घिसिङले गरेको भन्दा पनि राम्रो काम गरेर देखाउनुहोस्। केपी ओलीको कुनै पार्टीको कुनै कसैको इसारामा नचल्नुहोस्। म तपाईँलाई यही सन्देश भन्न चाहन्छु, तपाईँ राम्रो काम गरेर देखाउनुहोस्। तपाईँले यही अहिले जुन कायम महसुल छ नि, यो कायमलाई तपाईँले 2 वर्षसम्म चलाएर देखाउनुहोस् न, फाइदामा ल्याएर देखाउनुहोस् न। अनि तपाईँले गरेको काम वाह, तपाईँ चाहिँ एकदम राम्रो मान्छे हुनुहुन्छ भने तपाईँलाई सबैले हाई हाई भन्छ। कुलमान घिसिङलाई कसरी भनिएको छ त? 18 घन्टा लोड सेडिङलाई उहाँले चाहिँ जिरोमा शून्यमा ल्याएर गर्नुभयो उहाँले, सबैलाई बत्ती दिएर सबै हटाउनु भयो त, अचम्मै भयो त।
देखाउनु भयो, अचम्मै गरिदिनु भयो।
हामी त भन्दै थियो 24 घन्टा लोड सेडिङ हुन्छ जस्तो लागेको थियो, तर उहाँले त मिराकल गरिदिनु भयो क्या, एकदम अचम्मको उहाँले काम गरिदिनु भयो। त्यसैले गर्दाखेरि म हितेन्द्र शाक्यज्यूलाई म के भन्न चाहन्छु कि कसैको इसारामा होइन, तपाईँ यदि जनताको हितको लागि, देशको हितको लागि चाहनुहुन्छ भनेदेखि तपाईँले कुलमान घिसिङले भन्दा राम्रो काम गरेर देखाउनुहोस्, राम्रो फाइदामा ल्याएर देखाउनुहोस्। सबैलाई बत्ती दिएर पनि देश विदेशमा तपाईँले बत्ती बेच्नुहोस् न, तपाईँको हितको लागि हुन्छ, जनताको हितको लागि, देशको हितको लागि हुन्छ। यही म सन्देश उहाँलाई दिन चाहन्छु।
हस् सर, समय दिनुभयो, महत्त्वपूर्ण कुराकानी भयो, समय तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।